संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
प्रस्तुत छ नेपाल भलिबल सङ्घका पूर्व अध्यक्ष मनोरञ्जन रमण शर्मासँग गरिएको विशेष कुराकानी। सर्वप्रथम यहाँलाई हाम्रो विशेष कुराकानीमा स्वागत छ।
धन्यवाद सर, मलाई यो चाहिँ नि तपाईँले यस्तो अवसर दिनुभयो। यो तातो घाममा जाडो महिनाको याममा तपाईँहरू दुईजना आएर यसरी मलाई यो एउटा दुई शब्द आफ्ना मनका भावनाहरू पोख्ने मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ आनन्दसित निर्धक्क भएर मसित प्रश्न गर्न सक्नुहुन्छ, गर्नुहोस्।
काबा मेन्स वुमन भलिबल क्लब च्याम्पियनसिप 2024को हामी उद्घाटनको सङ्घारमा छौँ होइन, यहाँलाई कस्तो लागिरहेको छ?
हो नि, आज उद्घाटन छ। 2:30-3 बजेदेखि चाहिँ नि हाम्रो गेम सुरु हुन्छ। यो चाहिँ नि एउटा यसको मेसेज चाहिँ नि संसारभरि जान्छ र यसले नेपालको प्रतिष्ठा चाहिँ नि भलिबलमा धेरै माथि लान्छ।
जस्तो एउटा कुरा मलाई सोध्न मन लाग्यो, यसरी विदेशी खेलाडीहरू अथवा विदेशी चाहिँ कोचहरू हाम्रो नेपालमा यसरी आइरहँदाखेरि यसले भनौँ न पर्यटन भनौँ अथवा एउटा द्विपक्षीय यसले अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा यस्ता खालका प्रतियोगिताहरूले चाहिँ कतिको चाहिँ एउटा स्ट्रेन्थेन अथवा एउटा पुलको काम गर्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, सम्बन्ध जति विस्तार गर्यो त्यति आपसी हितका कुराकानी हुन्छन्। एकले अर्कोलाई सहयोग, एउटा राष्ट्रले अर्को राष्ट्रलाई सहयोग कसरी गर्ने भन्ने कुरोको चाहिँ नि एकदम छलफल हुन्छ। यो मेसेज तपाईँको काबाबाट कहाँ जान्छ चाहिँ नि तपाईँको एबिसीमा जान्छ होइन, त्यस्तै आएर एफआइबिबीमा जान्छ, त्यस्तै आएर अब यसको डकुमेन्टहरू संसारभरि जान्छन्। ए नेपालमा काबाको चाहिँ नि यसरी मेन्सको चाहिँ नि गेम हुँदैछ भन्ने कुरो गएपछि उनीहरू पनि के, उनीहरूमा पनि नेपालको प्रतिष्ठा बढ्छ। आउन त अहिले चाहिँ नि तपाईँको चाहिँ नि थोरै राष्ट्र आए, किनभने अब मैले सुनेको अहिले यो तपाईँको चाहिँ नि हाम्रो एयरपोर्ट बन्द भएर 10 घन्टा बन्द छ होइन, 10 घन्टा बन्द भएर टिकटको फेयर एकदम हाई भएको छ नि त। अब बडा गाह्रो छ कि चाहिँ नि। हेर्नुहोस्, हामीले पनि यहाँबाट चाहिँ नि टिम बाहिर पठाउँदाखेरि पैसै हुँदैन भन्ने मात्र चाहिँ नि नेपाल भलिबल एसोसिएसन अथवा बाहिरको टिम मालदिप्स भनौँ, श्रीलङ्का भनौँ होइन, इरान भनौँ, अन्त विभिन्न चाहिँ नि यो सेन्ट्रल जोनका 14 राष्ट्रहरू कस्तो पर्यो भने अब चाहिँ तपाईँको पैसै नहुने, टिकट किन्नै पैसा हुँदैन, बुझ्नु भएन। झन् त्यसमाथि यो बढेको बेलामा आउन त उनीहरूलाई पनि बिचराहरू कम्पिटिसनमा भाग लिन आउन चाहिँ नि मन लागेको छ नि, मन लागेर के गर्ने, पैसा हुँदैन। त्यसैले तपाईँको चाहिँ नि यो हामीले अहिले नेपालमा गर्न लागेको नेपाल भलिबल सङ्घले यसरी ठुलो उपलब्धि हो यो। मित्र राष्ट्रहरू आउनु भएको छ, उहाँहरू आउनु नै नेपालको प्रतिष्ठा बढ्नु हो, भलिबलको प्रतिष्ठा बढ्नु हो।
वर्ल्ड एरिनामा पनि हामी स्ट्रङली उभिनको लागि चाहिँ कस्ता होमवर्क भइरहेछ?
वर्ल्ड एरिनामा जान भने तपाईँको एबिसीमा, तपाईँले एबिसीमा कसरी जाने भन्ने, पार्टिसिपेसन गर्ने भन्ने कुरा गर्नुभयो होइन, हामीले गरेका पनि हौँ लास्ट टाइम। मुख्यतः तपाईँको खेलाडी हुन पऱ्यो नि त। खेलाडी, राष्ट्रिय खेलाडी मजबुत भएपछि अनिखेरि तपाईँको चाहिँ नि त्यो मजबुत बनाउन के गर्नु पऱ्यो त? ट्रेनिङ हुन पऱ्यो, कोच राम्रो हुन पऱ्यो। तपाईँलाई थाहा छँदैछ बेल्जियमका कोच होइन, तपाईँको चाहिँ नि नेदरल्यान्डका कोचहरू आएर यहाँ वर्षौँ बसे नि त, बसेनन्। त्यो सबै किन गराएको भने खेलाडीलाई तपाईँको हाई क्वालिटी बनाउनको लागि गरेको हो नि त। त्यो हाई क्वालिटी बनाउन पनि त खेलाडीलाई ट्रेनिङ दिन पर्यो, विदेशी कोच ल्याउन पर्यो। हाम्रो जगदीश गुरु हुनुहुन्छ, उहाँले सबै गरिरहनु भएको छ। त्यसको लागि पनि यताउति तपाईँ जताबाट कुरो गर्नुहोस्, पैसो पैसो नभइकन केही पनि हुँदैन है कि। यो बडो गाह्रो कुराहरू छन्, म्यानेज अब हामीले चाहिँ नि गरिरहेछौँ। अब आफ्नो तरिकाबाट सक्ने, आफ्नो तरिकाबाट पैसा हालिरहेछौँ, आफ्नो तरिकाबाट गाह्रो भएको स्पोन्सर खोजिरहेछौँ। त्योभन्दा माथि राष्ट्रिय खेलकुद परिषदले मद्दत गरिरहेछ, उहाँहरूसित हारगुहार मागिरहेछौँ। अब राष्ट्र मन्त्रालयसित हारगुहार चाहिँ नि बजेटको लागि गरिरहे। अब के कसो हुन्छ हुन्छ हुँदैन चाहिँ नि देश नै अहिले चाहिँ नि तपाईँको एकदम जटिल स्थितिमा, आर्थिक स्थिति बारेमा सङ्कटमा गुज्रिराखेको भन्ने तपाईँ हामीले सुनेकै हो। त्यसैले प्रयास हामी गर्छौँ, जहाँसम्म लाग्छ पठाउने कोसिस गर्छौँ एबिसीमा।
कभर्ड हलको विषयमा कुरा उठाउँदाखेरि चाहिँ खास जग्गै नमिलेको हो कि अथवा हामीलाई सहयोगहरू नपुगिरहेको हो कि कभर्ड हलको विषयमा चाहिँ अहिले कहाँ पुगिरहेछ?
सर हेर्नुहोस्, म अध्यक्ष भएको बेलामा मैले कभर्ड हलको आवाज धेरै नै उठाएको हुँ, ठाउँ ठाउँमा गएर हेरेको पनि हुँ है। खेलकुद परिषदले पनि फलाना ठाउँमा जानुहोस् भनेर भन्नुभएको हो, आफ्नै तरिकाबाट पनि गएर हेरेको हुँ। मेरो टार्गेट त तपाईँलाई प्रष्टै भनिदिन्छु, हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भलिबल नेपाल भलिबललाई फिजिबल भनेको स्विमिङ पुल हो। तपाईँको यो कोर्ट छैन टेनिस कोर्ट, तपाईँको स्विमिङ पुल, यो स्विमिङ पुल, यो स्विमिङ पुलभन्दा राम्रो केही पनि छैन। खालि कुरो के आयो भने चाहिँ नि मैले आवाज उठाउँदाखेरि यहाँ तपाईँको चाहिँ नि डिजाइन पनि गरेको हामीले हेऱ्यौँ होइन। त्यो तपाईँको के कुरो आयो भने त्यो बेलामा होइन ठाउँ थोरै छ, अब यहाँ चाहिँ नि 3000 भन्दा अटाउँदै अटाउँदैन, इन्टरनेसनल तपाईँको 5000 चाहिँ नि चाहिन्छ, अटाउँदै अटाउँदैन भन्ने कुरा आयो। मैले के भने भने ए बाबा, आजको जमानामा जमिन मुनि तपाईँको समुद्र मुनि घर बनाउने, आकाशले घर बनाउने चलन आइसकेको छ भने हामीले अम्ब्रेला टाइपको बनाइदियौँ भने त होइन, त्यसमा के हुन्छ, जति गोलो भयो माथि उति धेरै अटाउँछ नि त मान्छे। त्यसरी 5-6 हजार त क्यापेसिटी हामी पुर्याउन सक्छौँ। राम्रो इन्जिनियरसँग कन्ट्याक्ट गरौँ, गरेर अर्को एउटा चाहिँ नि नक्सा बनाऊँ भनेर भनेको। पछि चाहिँ नि यो स्विमिङ पुल चाहिँ नि हुँदैन रे भन्ने चाहिँ नि कुरा सुनेको छु मैले। कहाँसम्म सत्य हो मेरो त, म त अहिले पनि जोड दिएर भन्छु, स्विमिङ पुल जस्तो उपयुक्त जग्गा र सेन्ट्रली लोकेटेड अरू हुनै सक्दैन। यो पायो भने सुनमा सुगन्ध, राष्ट्रले यो दियोस् भनेर म विनम्र अनुरोध गर्छु।
अब अहिलेका तत्काल अरू विषयहरू अथवा थोरै मैले सोध्न छुटाएका केही कुराहरू भलिबल प्रेमीहरूलाई, भलिबल राष्ट्रिय गेम पनि हो, लेटेस्ट अपडेटहरू केही छ भने बताइदिनु।
सबैलाई मेरो विनम्र अनुरोध के छ भने जेठ 8 गते भनेको थाहा छ तपाईँलाई? के जेठ 8 गते भनेको भलिबल राष्ट्रिय खेल भएको दिन, बुझ्नुभयो? त्यो जेठ 8 गते भनेको हाम्रो महान चाड हो, हामी भलिबलहरूको महान चाड, बुझ्नु भएन? जुन राष्ट्रिय खेल भयो त्यसको कदर हुन सकेको छैन। खालि राष्ट्रिय खेल एउटा पेपरा मात्र भयो, सबै एनाउन्स मात्र भयो, हामीले गर्ने तरिका आफ्नो तरिकाले गऱ्यौँ, तर यो राष्ट्रिय खेलको संरक्षण कसरी गर्ने त भनेर राष्ट्र नै लागेको छैन। त्यसैले यो राष्ट्रिय खेलको संरक्षण गर्नको लागि लगानी गर्न पर्छ। कुरा बुझ्नु भएन? प्रतिभाशील खेलाडीहरूलाई तपाईँको बाहिर विदेश पठाउनु पर्छ, विदेशी कोच ल्याइराखेका छौँ, ल्याउन पर्छ। अनि तपाईँको के भने चाहिँ नि मेडल, सबभन्दा ठुलो कुरो रिजल्ट। रिजल्ट भएन भने केही पनि हुँदैन। जति तामझाम यताउति गरे पनि तपाईँको मेडल आएन, गोल्ड मेडल आएन भने के भयो? के उपलब्धि भयो होइन? त्यसैले मेरो भित्री इच्छा के छ भने राष्ट्रिय खेल भलिबल हामीले इन्डियालाई चाहिँ नि एकचोटि इन्डियालाई जितेर गोल्ड मेडल चाहिँ नि हात पारौँ भन्ने ठुलो आशा छ मनमा, र चाहिँ नि भविष्यमा गर्नै पर्छ त्यो। अस्ति लास्ट टाइम पनि देखिहाल्नुभयो तपाईँले, लिगमा जित्यौँ, फाइनलमा हार्यौँ है। त्यसैले राष्ट्रिय खेलको अस्तित्व सरकारले जोगाइदियोस्, राष्ट्रिय खेलको संरक्षण गरोस् होइन, र राष्ट्रिय खेललाई को चाहिँ नि एउटा आफ्नै किसिमको परिचय, इज्जत राष्ट्रले चाहिँ नि दिनै पर्छ। नत्र राष्ट्रिय खेल मात्र भनेर तपाईँको त्यो आयो हात्ती आयो हात्ती आयो फुस्साको ताल भएको छ, त्यो नहोस्। त्यो हुँदाखेरि के हुन्छ भने खेलाडीहरू पनि निरुत्साहित हुन्छन्। हेर्नुहोस् अहिले पनि खेलाडीहरू बाहिर गइरहेछन् नि होइन, काम गर्न बाहिर गइरहेछन् नि। त्यो नहोस्, आफ्नै राष्ट्रमा बस्न पाउन्, उनीहरूको पनि खेलाडीहरूको एउटा सेक्युरिटी होस्, केही नभए पनि महिनाको 1 लाख रुपियाँ उनीहरूले कमाउने बन्दोबस्त होस् हगि। एवं प्रकारले राष्ट्रसित म चाहिँ नि नेपाल सरकारसित विनम्र अनुरोध गर्छु। खेलकुद परिषदले आफ्नो तरिकाले मद्दत अहिले धेरै बढाइरहनु भएको छ हामीलाई, त्यसको लागि खेलकुद परिषदलाई मुरी मुरी धन्यवाद। हामी पनि जति पनि भलिबलमा लागेका छौँ हामीहरू सदस्यहरू, यो सबैले अझ एकचोटि जुरुमुराएर चाहिँ नि उठेर चाहिँ तपाईँको अझ भलिबलको संरक्षण र विकास गर्नको लागि तत्परताका साथ अगाडि बढौँ भनेर म निवेदन गर्छु।
हस्, यहाँको विशेष समयको लागि धेरै धेरै धन्यवाद।
यहाँ तपाईँलाई पनि सर एकदम म त हृदयदेखि चाहिँ नि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आफ्नो यसरी अमूल्य समय चाहिँ नि दिएर आएर मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई हृदयदेखि चाहिँ नि धन्यवाद। तपाईँका मित्रलाई पनि मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु है त।
संसारको सञ्चार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.